धेरै प्रतिनिधित्व गर्ने प्रतिनिधिमूलक यहाँ तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले त्यहाँको विषयलाई पनि कुरा गर्नुहुनेछ। हामीसँग हुनुहुन्छ शशिराम विक। अहिले भर्खरै पनि मन्त्रालय परिवर्तन भएको छ शशीजी, एमालेकै भागमा भौतिक मन्त्रालय परेको स्थिति पनि छ। यो जोड्दै गर्दा चाहिँ प्रदेश सरकारले पनि यो काम गर्दैछ। तपाईँहरूले आफ्नो नेतृत्व तहमा यो विषयलाई अब कसरी उठाउनुहुन्छ?
धन्यवाद पत्रकारज्यू। हामीले अहिलेसम्म हेर्दा यो मन्त्रालय पर्नुभन्दा अगाडि पनि हामीले पटक पटक चाहिँ जिल्ला प्रशासन कार्यालयमा गत वर्ष बर्खाको सिजनमा पनि हामीले चाहिँ भौतिक पूर्वाधार कार्यालय दैलेखमा पनि हामीले कुरा गऱ्यौँ, मन्त्रालयमा पनि कुरा गरेका छौँ। 3 वर्ष भइसक्यो यो अस्तव्यस्त भएको छ। यहाँ कतिपय समयमा चाहिँ सुत्केरी महिला जाँदा जाँदै हामीले हेऱ्यौँ भने त्यो नर्सरी खुर्सानी बारीको यता नै गाडी फसेर हामीले त्यहाँबाट चाहिँ सुत्केरी महिला उद्धार गरेको। म स्वयं आफै हिँडिरहेको थिएँ, सुत्केरी महिला लिएर जाने बेला गाडी फसेर चाहिँ त्यो निकाल्न नसकेर त्यहाँबाट उद्धार गरेर मोटरसाइकलमा लिँदा त्यो सुत्केरी महिलाको अवस्था कस्तो भयो होला, त्यो अवस्थासम्म चाहिँ हामीले हेरेका छौँ। र त्यो यो सबै हेरेर हामीले अहिले दैलेख नौमुलेको सडक खण्डका लागि म हिजो मात्रै पूर्वाधार मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालयमा पुगेको थिएँ। त्यहाँको जस भौतिक पूर्वाधार मन्त्रीसँग त भेट भएन, राज्य मन्त्रीसँग बसेर मैले त्यहाँ कुरा गरेको थिएँ। यसको विषयमा धेरै चाहिँ कुराहरू डिटेलै हामी गर्छौँ भन्ने भयो। त्यहाँ पालिकाको चिठी पनि ल्याउनुहोस् भन्ने भयो। हामीले पार्टीको तर्फबाट, हामी नेकपा एमाले पार्टीको तर्फबाट हामीले नौमुले गाउँपालिका सरकारलाई पनि हामीले यही वैशाख 19 गते बैठक बसेर 23 गते नौमुले गाउँपालिका सरकारलाई 16वटा बुँदामा चाहिँ हामीले ज्ञापन पत्र दिएका छौँ। त्यो ज्ञापन पत्रको जिल्ला प्रशासन कार्यालय दैलेख र नौमुले गाउँपालिका दैलेख नौमुले गाउँपालिका सरकारलाई पनि दिएका छौँ। त्यसकै सन्दर्भमा हामीले आज हिजोसम्म 30 दिन, 30 गते हिजो 7 दिन पुग्यो। 7 दिनसम्म चाहिँ सरकारले केही वास्ता नगरेपछि आज नै हामीले म स्वयं आफू र केही साथीहरू आएर हामीले सडकको अवलोकन पनि गऱ्यौँ। आज नै फेरि चाहिँ हामीले थप आन्दोलनका कार्यक्रम हो, भोलि 2 गतेदेखि आन्दोलनका कार्यक्रम घेराउ पालिका सहित गऱ्यौँ र त्योसम्म गरेका छौँ भने नौमुले गाउँपालिकाले सरकारको सहायता हामीले मागिरहेका छौँ।
त्यो एउटा तपाईँहरूको बाटोको विषय भयो, तर यो बाटो चाहिँ समग्र नौमुलेका बासिन्दाको विषय भयो,
यो बाटोको विषयमा हामीले त्यो मागपत्र 16वटा बुँदामा पनि दैलेख नौमुले सडक खण्ड किन चाहिँ अहिलेसम्म बन्न सकेको छैन, त्यो ठेकदार कहाँ हराएको छ, त्यसको खोजी कसले गर्ने हो?
यो बाटो पनि छ। अहिले म यो विषयमा कुरा गर्दै गर्दा गाउँपालिकाका अध्यक्ष छविराम सुवेदी पनि यो अभियानमा आउने तयारीमै हुनुहुन्थ्यो।
नौमुले सरकार।
यो ठेकेदार हराएको सूचनामा उहाँले नै धेरै कोर्डिनेसन पनि गर्नुभएको छ। यो अभियानमा गाउँपालिका पनि लागिरहेछ। तर समग्र रूपमा नौमुलेका राजनीतिक दलले अब के गर्नुपर्छ यो विषयमा?
हामी नौमुले यो बाटो कुनै एउटा राजनीतिक पार्टीसँग जोडिएको हुँदैन, नितान्त सरकारसँग जोडिएको होइन, नितान्त गरिब जनताका दिनदुखी जनताले उपभोग गर्ने बाटो। त्यसैले हामी नौमुलेमा क्रियाशील राजनीतिक दलहरूले यदि नौमुलेको पालिकाको सरकारका विषयमा सरकार र प्रतिपक्षको रूपमा चाहिँ आवाज बुलन्द गरौँला र दैलेख नौमुलेको हकमा चाहिँ नौमुलेमा क्रियाशील सम्पूर्ण राजनीतिक दलहरू एक भएर त्यहाँको नागरिक समाज एक भएर हामीले दैलेख नौमुलेको बाटोलाई यो 19 करोडको हेऱ्यो भने काम चाहिँ 20% नै भएको छैन। मैले बिहान पनि यो बाटोमा हेरेँ, पटक पटक हामीले हेरेका छौँ, 20% के 15% नै काम सुरु भएको छैन भने बजेट भुक्तानीको आधारले हेऱ्यो भने चाहिँ 50% बजेट भुक्तानी, 19 करोडमा 8 करोड भनेको 50%, धन्न 50%को हाराहारीमा बजेट भुक्तानी भएको छ। यसको विषयमा हामी यहाँ पनि कुरा गर्छौँ। भौतिक पूर्वाधार मन्त्रालयमा के कति फर्जी कागजहरू बनाए, के कति इस्टिमेट बनाए, त्यो प्राविधिक कसरी चाहिँ मूल्याङ्कन गरेर के का आधारमा उनीहरूले पेक्सी रकमका आधारमा र कामको आधारमा चाहिँ कसरी दिएका छन्, त्यसको विषयमा हामी चाहिँ त्यहाँको भौतिक पूर्वाधार मन्त्रालयमा नै पार्टीको निर्णयसहित हामी जाने तयारी गर्छौँ र यहाँको पालिका सरकारसँग, पालिका सरकार पालिका अध्यक्षको संयोजकत्वमा यहाँ रहेका क्रियाशील सम्पूर्ण राजनीतिक दलहरू सहितको टोली चाहिँ जिल्ला प्रशासन कार्यालय र भौतिक पूर्वाधार मन्त्रालय गएर यसको विषयमा तत्काल बाटो सुरु गर्ने। अहिले हेऱ्यो भने र वैशाखको महिना सकिएकै छैन, आज वैशाखको मसान्त हो भने हामी दैलेख नौमुलेको बाटो बन्द भएर मोटरसाइकल चलाउने अवस्था छैन भने यहाँका सुत्केरी महिला, यहाँको एम्बुलेन्स, यहाँका बिरामीहरू कसरी सेवा प्रवाह गर्न सक्छन् र उनीहरू कसरी जान सक्छन्, यसको विषयमा हामी तत्काल बसेर यहाँ सरकारसँग अनुरोध गरेर हामी तत्काल यसको विषयमा भौतिक पूर्वाधार मन्त्रालयमा यहाँले भन्नुभयो हाम्रो पार्टीको सरकार नेतृत्वमा रहेको छ, भौतिक पूर्वाधार मन्त्रालयमा हाम्रो मन्त्रालय परेको छ। हामी भौतिक पूर्वाधार मन्त्रीसँग यहाँको पालिका सरकार, यहाँका सबै राजनीतिक दलहरूलाई लिएर हामी भौतिक पूर्वाधार मन्त्रालयमा जान्छौँ। लगत्तै हामी भौतिक पूर्वाधार मन्त्रालयमा जान्छौँ। यसको विषयमा तत्काल छानबिन गरेर सार्वजनिक हामी खोज्ने, यो फोटो टाँसेर मात्रै हुने होइन, सरकारसँग घचघचाएर सिडिओ कार्यालयसँग गएर मन्त्रालयसम्म पुग्ने हामीले अपेक्षा लिएका छौँ र हामी जान्छौँ।
जे खोज्ने अभियान थाल्नु भएको छ, अब सरकारले खोजिदिनु पर्यो।
खोजिदिनु पर्यो, हामी सरकारलाई अनुरोध गर्छौँ।
पालिका प्रमुखको पनि फोन उहाँले रेस्पोन्स गर्नुहुन्न, तपाईँ अन्य जनता नागरिकको फोन पनि रेस्पोन्स गर्नुहुन्न, इभन चाहिँ भौतिक पूर्वाधार जुन हाम्रो कार्यालय छ, कार्यालय प्रमुखको फोन पनि उहाँले रेस्पोन्स गरेको स्थिति नभएपछि तपाईँहरूले खोज्ने अभियान थाल्नु भएको छ।
हामीले खोजी अभियान जारी गरेका छौँ। यो खोज्दै खोज्दै हामी कहाँसम्म पुग्ने हो त्यो भौतिक पूर्वाधार मन्त्रालयमा, र अन्तिममा हाम्रो खोजी के हुन्छ भने त्यो भुक्तानी, अहिलेसम्मको भुक्तानी दिने प्रक्रिया पनि हामी खोजी गर्नेछौँ र जनताले त्यो शास्ति पाउनुहुन्न भन्ने राख्छ।
धन्यवाद, धन्यवाद। दर्शकबिन, यहाँ नौमुलेका बासिन्दाहरूलाई साँच्चीकै शास्ति छ। यो शास्तिको विषयमा अहिले पहिलो चरणको अभियान चाहिँ सुरु गरिएको छ। ठेकेदार हराएको सूचना यहाँ चाहिँ सडकका भित्ता भित्तामा रुखका यहाँहरूले रुखहरूमा पनि देख्न सक्नुहुन्छ। हामी आग्रह गर्छौँ, निर्माण व्यवसायी तपाईँ जहाँ हुनुहुन्छ आइदिनुहोस्। नौमुलेका जनताको भविष्यसँग जोडिएको एउटा सुत्केरी महिला, सुत्केरी पीडामा परेको महिलाले सहज स्वास्थ्य सेवा नपाएको स्थितिलाई यहाँले मध्यनजर गरिदिनु हुनेछ भन्ने पनि हामी यही कार्यक्रम मार्फत यहाँहरूलाई चाहिँ जानकारी गराउँछौँ। हस्, धन्यवाद।